दमक नगरपालिका वडा नम्बर 10 मा दमक नगरपालिका पशुपन्छी विकास शाखाको आयोजनामा खोरेत रोग सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमलाई दुई सत्रमा विभाजन गरिएको थियो। पहिलो सत्रमा दमक नगरपालिका पशुपन्छी विकास शाखामा कार्यरत डाक्टर अभिप्रताप सिंहले खोरेत रोग कसरी फैलिन्छ, यसको रोकथामका लागि अपनाउनु पर्ने सावधानी, रोग फैलिन नदिन गर्न सकिने उपाय तथा खोपको महत्त्वका बारेमा जानकारी गराउनु भएको थियो। डाक्टर सिंहका अनुसार नेपालभर खोरेत रोग नियन्त्रणका लागि देशव्यापी अभियान सञ्चालन भइरहेको छ। सोही अभियान अन्तर्गत दमक नगरपालिका वडा नम्बर 10 मा उक्त अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको उहाँले जानकारी दिनुभयो।
यो चाहिँ हाम्रो खोरेत रोग नियन्त्रण गर्नलाई यो हाम्रो देशव्यापी नै यो कार्यक्रम चलिरहेछ, जसमा चाहिँ पहिलो चरणमा इलाममा चाहिँ खोरेत मुक्त गर्ने भन्ने योजना छ। इलाम त भइसक्यो, झापा र त्यसपछि मोरङ, यिनीहरू चाहिँ बिस्तारै हाम्रो देशभरि नै खोरेत चाहिँ उन्मूलन गर्ने एउटा सोच छ हाम्रो।
त्यसैगरी दोस्रो सत्रमा डाक्टर आकृति सिंहले पशुहरूमा रोग लाग्न नदिन अपनाउनु पर्ने उपाय, रोगको न्यूनीकरण, आवश्यक सतर्कता तथा जैविक सुरक्षा सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको थियो। कार्यक्रममा स्थानीय किसानहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सहभागी किसानहरूले पशु स्वास्थ्य, रोग नियन्त्रण तथा रोकथाम सम्बन्धी उपयोगी जानकारी प्राप्त गरेका थिए।